गाइस गुड मर्निङ, सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। मेरो चाहिँ भिडियो चाहिँ ब्लग बनाएर आएको थिएँ, भिडियो चाहिँ फाइल not supported भन्यो, अनि त्यही भएर चाहिँ भिडियो चाहिँ सायद म त्यो पिसीमा अपलोड गरेर यताउति गर्छु भनेको छु कि अब पिसीमा हेर्छु अनि फाइल चाहिँ सपोर्ट चाहिँ छैन, त्यसपछि तपाईँहरूलाई देखाउँछु। म चाहिँ यो हरिपाला भन्ने ठाउँमा चाहिँ यो दाइको मिसिनमा आएको छु, यहाँ सुरेन्द्र दाइको मिसिनमा। अब खानासाना खाएर निस्किने हो, अनि त्यही भएर चाहिँ भिडियो चाहिँ सुरु गरौँला भनेर गरेको। अनि भिडियो चाहिँ ब्लग बनाएको थिएँ, मोटो ब्लग बनाएर आएको थिएँ, फाइल not supported भन्यो, अनि त्यही भएर चाहिँ गाह्रो भयो। अनि त्यही भएर चाहिँ अब भिडियो चाहिँ अब बनाउनु पर्ला भनेर राखेको थिएँ होइन। अनि बिहान एकदम जाडो, यहाँ चाहिँ अलिकति कुहिरो बेसरी लागेको थियो कि कुहिरो, अनि कुहिरो लागेको भएको कारणले गर्दाखेरि अलिकति समस्या भएको कारणले गर्दाखेरि भिडियो चाहिँ अपलोड के अरे भिडियो चाहिँ मैले बनाएको थिएँ 11 मिनट भालु पहाडबाट चाहिँ यहाँ हरिपालासम्म चाहिँ भिडियो बनाएको थिएँ। अनि अहिले यहाँ मोबाइल खोलेर हेर्दा त फाइल not supported भन्छ, अनि फाइल not supported भन्दाखेरि त गाह्रो तनाव परिहाल्छ भिडियो बनाउनलाई। अनि कामसाम भइसक्यो, अब खानासाना खाने, अनि भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला है त। त्यही भए पनि अलिअलि भिडियो। अब माथितिर जाँदैछौँ, अब भात खाने बेलामा भात खाँदैछौँ हामी, भात खान जाँदैछौँ।
अब साथी आयो भने त दिँदैन, अनि कम उमेरको बनाउनु पर्यो। अनि त्यसमा चाहिँ यसो अलिअलि पैसा सैसा यसो उसो गरेर चाहिँ बनाउँथे, तर अब त्यो चानस भएन कि।
ल हेर्नुहोस् है, गफसफ गर्दाखेरि ल हेर्नुहोस् है, अब त्यहाँ माथि त्यहाँनिर यहाँनिर जाने हो होइन। अनि अब भात खानलाई अब हामी चाहिँ अब निस्किँदै कति कति
अनि यो जग्गा चाहिँ कति रोपनीदेखि कति माथिकोलाई
ल
धेरै लाउने हो भाइ?
80 रोपनी पहाडमा, मधेसमा हाम्रोमा 80 रोपनी छ, मधेसमा त कम्ती छ, मधेसको कति छ?
ए त्यसो भने डराउनु पर्ने।
पहाडमा 80 रोपनी, 80 रोपनी बढी हुन हुँदैन एउटाका नाममा।
तर त छैन, सोह्र 17 रोपनी जग्गा छ, त्यो आफूले मैले त्यो त सोचेकै हुँ।
ल ल हेर्नुहोस् है, ल ल हेर्नुहोस्,
अहिले अनि मान्छे जति खै भन्दाखेरि त अब छैन।
छैन
यस्तो गर्मी यस्तो घाम भयो यहाँ।
यहाँ त एउटा कुरो फेरि यहाँ फेरि पहाडिलो छ, यति ठ्याक्क पर्छ क्या
यहाँ त
बिहान त झन् कहाँ
छ खिच्न नि पर्छ है।
यो यहाँबाट सिधै हरिपाला गयो, यो तल्लो बाटो सिधै यसरी गयो भने उताबाट पुतली बजार बाढ खोला निक्लियो, अनि स्याङ्जा भयो।
ल
अब यो ठाउँको नाम चाहिँ यो चाहिँ हरिपाला है। अब यता आँधी खोला भयो, ऊ माथि चण्डीथान भयो। अब यो भनेको यो हाम्रो एउटा दुईवटा मिसिन छन् हाम्रो यहाँ स्कुलभन्दा मुनि अर्को छ, त्योभन्दा उता त्यो हस्पिटल हेलपोस्टभन्दा उता अर्को चाहिँ एउटा काठमिल छ। यहाँ यस्तो यस्तो हो, यो चाहिँ यही नै।
खाना खाएर निस्किन लागेको साथीहरू, अनि अब भिडियो चाहिँ इन गर्न लागेको छु। अब एकछिन यो भिडियो एकछिन पज गरेर अनि भिडियो चाहिँ यो ठाउँको चाहिँ आज चाहिँ त्यो हस्करले पोलिसर चामल फल्नेको चाहिँ बेरिङको थियो, दुईवटा बेरिङ सेरिङ फेरेर अनि अब निस्किन लाग्यो। अब मैले खानासाना खाएँ भर्खरै होइन, अनि मुखसुख छुटेर अनि यो हरिपालाको ठाउँमा चाहिँ हरिपालामा दुईवटा मिसिन छ एउटै लाइनमा चाहिँ। यो बाटो छ नि, यो बाटोबाट अलिकति थोरै तल गएपछि अर्कै एकजना मान्छेको चाहिँ मिसिन छ। ठ्याक्कै यहाँबाट 2-3 स्टेप अथवा 2-3 मिनटमा तल पुगिन्छ, त्यही तल मिसिन छ। अनि मिसिन भएपछि त्यहाँ चाहिँ अनि तपाईँहरूले भेट्नुहुन्छ। अनि त्यो मान्छेले पहिलाको पुरानो मान्छेले त्यहाँ बेचेर रहेछ मिसिन सिसिन। अनि त्यहाँबाट चाहिँ अब भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ होइन, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यो नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला। मेरो चाहिँ फाइल सपोर्ट चाहिँ नभएर चाहिँ अब हेरौँ, अब त्यो मैले चाहिँ अब कम्प्युटरबाट चाहिँ रिकभर गर्छु के अरे, रिकभर गरेपछि अनि म त्यसलाई चाहिँ भिडियो अनि त्यसैमा कन्टिन्यू गरेर यही भिडियोमा चाहिँ कन्टिन्यू गरेर हाल्नेछु। नभए अब यो जति पनि यो भिडियोहरू छ त्यतिमा चाहिँ कन्टिन्युली राम्रोसँग हेरिदिनु होला। आजको यो बिहान चाहिँ एकदम राम्रो छ भन्दै च्यानलबाट बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल।